मान्य सदस्यहरू, प्रदेश नं. 3 को प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले कर तथा गैरकर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्ष मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री दीपक कुमार कटवाललाई छलफलमा भाग लिन समय दिन्छु। प्रदीप कुमार कटवाल।
मान्य सभामुख महोदय, आजको यो कर तथा राजस्व सङ्कलन गर्ने यो विधेयकको सन्दर्भमा जुन छलफलको सन्दर्भमा केही कुराहरू मैले राख्न गइरहेको छु। खास गरिकन हामी नयाँ संरचना बनाइरहेको सन्दर्भमा हामीले यो प्रदेश सभाबाट प्रदेश सरकारले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा हामी अहिले धेरै कुराहरूमा पछाडि भइसकेका छौँ। अहिले आज जेठको 30 गते भएको छ। साउन 1 गतेबाट नयाँ करका दरहरू राजस्व सङ्कलन गर्ने कुराहरूको बारेमा हामीले ख्याल पुर्याउनु पर्ने, तर त्यो सन्दर्भमा हामी ढिलो भइसकेका छौँ। यद्यपि ढिलै भए पनि यसलाई करको दायराहरू राजस्व सङ्कलन गर्ने कुराहरूमा हामीले ख्याल गर्दा आज जनता, आज गाउँमा एक खालका समस्याले मान्छेहरू पताडी छन्। म भन्न चाहन्छु, मैले विशेष समयमा पनि राख्नुपर्ने विषयको कुरा थियो, यद्यपि यसैमा जोडेर भन्न चाहन्छु, हामी कहाँ आज सिन्धुली जिल्लाबाट यातायात चलिरहेको सन्दर्भमा बीपी राजमार्ग जो चाहिँ एउटा राष्ट्रिय राजमार्ग हो, त्यहाँबाट आज गाडीहरू हिँड्न पाइरहेको छैन। त्यहाँबाट मास्तिर जाने दोलखा, रामेछाप, सिन्धुली, सोलुखुम्बु, काभ्रे लगायतका राजधानी आउने गाडीहरू चाहिँ त्यहाँ चाहिँ बन्द भएका छन्। त्यहाँ चाहिँ साना गाडी चलाउने नाममा चाहिँ ठुला गाडी हिँड्न नदिने र त्यहाँ बसहरू हिँड्न पाइरहेको छैन। उनीहरू कर तिर्नको लागि आज वञ्चित गराइँदैछ। भनिसकेपछि यसरी कसरी राजस्व सङ्कलन हुन्छ? यातायात व्यवस्था विभाग हामीले यो प्रदेशमा ल्याउनु पर्ने, यो अहिले हाम्रो चाहिँ यातायात व्यवस्था विभाग 3 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेशमा गइरहेको परिवेश छ। भनिसकेपछि यो सरकारले, केन्द्रीय सरकारले पनि हामीले बारम्बार भन्यौँ त्यहाँ गाडी बन्द भइरहेको छ भनेपछि आज करको दायरा हामीले चाहिँ फराकिलो बनाउनु पर्ने, कर असुल गर्नुपर्ने, राजस्व कलेक्सन गर्नुपर्ने, यातायातको सुविधा नहुँदाखेरि धेरै चिजहरूमा उठ्ने करहरू कटौती हुन सक्छ। मैले यहाँ राजस्व आज कलेक्सन अनि त्यसको लागि चाहिँ यो बाटो सहज गर्ने, गाडीहरू चलाउने र करहरूको दायरा फरक पार्नुपर्छ भन्ने कुरा म यसमा जोडेर भन्न चाहन्छु। आज राजस्वको लागि चाहिँ जुन खालको चाहिँ हामीले मापदण्ड तयार गरेर आज राजस्व सङ्कलन गरिरहेका छौँ, त्यहाँ राजस्व भूमिगत भइरहेको भन्छु म, त्यहाँ राजस्व चुहावट भइरहेको छ। हरेक क्षेत्रमा आज चाहिँ भ्याटको नाममा चाहिँ डुप्लिकेट भ्याटहरू चाहिँ देखाएर चाहिँ डुप्लिकेट भ्याट बिलहरू चाहिँ दिएर आज धेरै अर्बौँ अर्बौँ यो देशमा चाहिँ घाटा भइरहेको छ। आज यसको बारेमा हाम्रो प्रदेशले कुन खालको विधिहरू बनाएर हामीले हेर्न सक्छौँ? हुन त हामीले ती सबै कुराहरू हेर्न नसकिने परिवेश होला, यद्यपि प्रदेशमा धेरै खालका चाहिँ अधिकारहरू यहाँ प्राप्त भएका छन्। स्थानीय तहमा अहिले कर लगाउनको लागि आज हामीले गिट्टी बलौटो ढुङ्गा आज चाहिँ भूकम्पको घरहरू बनाउन पाइरहेका छैनौँ। आज जुन उपभोग गर्ने सन्दर्भमा वनले एउटा नियम लगाइदिन्छ, वनले चाहिँ 3 किलोमिटर 4 किलोमिटरभन्दा अगाडि क्रसर खोल्न पाइँदैन भन्छ, तर क्रसर अवैध रूपले चलेका छन्, त्यसलाई वैध बनाइएको छैन, त्यहाँ चाहिँ जुन खालले चाहिँ एउटा उपयोग गर्नुपर्ने त्यो पाइएको छैन र त्यहाँ चाहिँ करहरू उठाउन सकिएको छैन। यसमा पनि हामीले ध्यान दिनुपर्नेछ। आज प्रभावित गर्ने सन्दर्भमा उद्योगहरू खोल्नको लागि चाहिँ धेरै खालका कठिनताहरू छन्। आज हामी अहिले भर्खरै हामी त्यो उद्योग खोल्ने ठाउँमा चाहिँ त्यहाँ एउटा गुण तथा ऊ भन्ने गएका थियौँ।
मान्य सदस्यज्यू,
भनिसकेपछि उद्योग खोल्नको लागि आज धेरै खालका समस्याहरू पैदा भएका छन्। यसलाई पनि हेरेर हामीले उद्योगहरूको डेभलप गर्दै अगाडि बढ्नुपर्छ र करको दायराहरू फरक पार्दै राजस्व कलेक्सन गरेर हामीले यो प्रदेशलाई समृद्ध र हामीले आज बजेट बाँड्न धेरै कुराहरू सकेका छैनौँ, हाम्रो स्रोतहरू पनि बढाउनुपर्छ भन्ने मैले कुरा राख्दै विशेष गरी यातायातको समस्याको कुराहरू पनि मैले राख्न चाहेँ। सभामुख महोदय, यसको केही कुरा सुनवाई होस् भन्ने कुरा यो सदन समक्ष राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री लेखनाथ दाहाललाई छलफलमा भाग लिन समय दिन्छु।
मान्य सभामुख महोदय, हाम्रो मुलुकको मुख्य समस्या नै राजस्वलाई कसरी व्यवस्थित गर्ने र राज्यले कसरी म्यानेजरिङ रोल, म्यानेजरको भूमिका निर्वाह गर्ने। हामी सबैलाई थाहा छ, जनता सहभागी नभइकन राज्य बलियो बनाउन सकिन्न र हामीले कल्पना गरेको समृद्धि पनि आर्जन गर्न सकिन्न। र जनता बलियो बनाउने र जनता मार्फत चाहिँ हामीले कमसेकम समृद्धि हासिल गर्ने। र यहाँ हामीलाई स्पष्ट थाहा छ, हाम्रो सन्दर्भमा कर प्रणाली नै अव्यवस्थित छ र करको दर बढाउने भन्दा पनि करको दायरा कसरी बढाउने र करको दायरा बढाउनको निम्ति र अधिकतम राजस्व सङ्कलनको निम्ति हामीले मुख्यतः लगानी मैत्री वातावरण र उद्योग मैत्री वातावरण कसरी बनाउने, यो एकअर्कासँग अन्तर्सम्बन्धित छ, कर र उद्योग। र यहाँ अघि नै पनि पूर्ववक्ता मान्यजीले भन्नुभयो कि हामीसँग सबभन्दा बढी समस्या भूमिगत कर प्रणालीलाई कसरी अन्त्य गर्ने। हाम्रो 60% राजस्व भूमिगत हुन्छ र केही प्रतिशत ओपन हुन्छ, अधिकतम अवैधानिक ढङ्गले चलखेल हुन्छ र केही प्रतिशत मात्र वैधानिक दायरामा आइरहेको हुन्छ। र भूमिगत कर प्रणालीलाई अन्त्य गर्ने र कर प्रणाली व्यवस्थित गर्ने मुख्य छ। र ती जोडिन्छ। नीतिगत भ्रष्टाचारलाई अन्त्य नगरिकन हामीले कर प्रणालीलाई व्यवस्थित गर्न सक्दैनौँ, राजस्व सङ्कलन गर्न सकिन्न र त्यसलाई पनि विशेष ध्यान दिनुपर्छ। र यहाँ कर तिर्न पनि असाध्यै जटिल छ, कर तिर्न पनि जनताले घुस दिनुपर्छ, कमिसन दिनुपर्छ। यो जटिल कर प्रणालीलाई जनताले बुझ्ने गरी र सरल र जनताको पहुँचसम्म पुर्याउनुपर्छ। कर तिर्ने जनताले आफ्नो घर दैलामा, आफ्नो नजिकको ठाउँमा सहज ढङ्गले कर तिर्ने वातावरण हामीले पैदा गर्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि हामीमा भर पर्छ। र अर्को यहाँ मैले अघि नै भने कि विशेष गरी ऐन कानुन जटिल नबनाइकन ऐन कानुन जनताले बुझ्ने गरी सरल ढङ्गले चाहिँ बुझ्ने गरी र जनताले लागू गर्न सक्ने, जनताले पालन गर्न सक्ने कर प्रणाली बनाउनु पर्ने हुन्छ। र अहिले हामीले जटिल मापदण्ड बनाउने र गलत ढङ्गले चाहिँ प्रयोग गर्ने जुन समस्या छ र मापदण्ड पनि उद्योग मैत्री बनाउनु पर्यो। र अहिले चलिरहेका उद्योगहरू बन्द गर्ने भन्दा पनि कमसेकम यी उद्योगहरूलाई करको दायरामा ल्याउने र कर सङ्कलन गर्ने र व्यवस्थित कर प्रणाली मार्फत हामीले सोचेको समृद्धि आर्जन गर्ने यो प्रक्रियातिर जान र ऐन कानुन त्यही ढङ्गले बनाउन म अनुरोध गर्छु। धन्यवाद।
अब मान्य श्री सृजना सायज्यूलाई छलफलमा भाग लिन समय दिन्छु।
मान्य सभामुख महोदय, सङ्घीय व्यवस्थामा विकेन्द्रीकरण र स्वायत्ततालाई आधार बनाई प्रगतिशील कर प्रणालीको अवलम्बन नै बुद्धिमत्तापूर्ण हुनेछ। कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक आधार पनि यही हुनुपर्दछ। स्थानीय तहलाई कर सङ्कलन गर्ने केन्द्रको रूपमा विकास गरिनु सङ्घीयताको मर्म विपरीत हुन जान्छ। स्थानीय तहको स्वायत्ततामाथि हस्तक्षेप भएको ठहर हुन जान्छ। त्यसकारण यो विषयमा प्रस्तुत विधेयकले ध्यान पुर्याउन जरुरी छ। कर र गैर कर राजस्व उठाउने र लगाउने सम्बन्धमा प्राथमिकता पहिल्याउनुका साथै कारण खुलाउन आवश्यक छ। कुनै शीर्षकमा कर लगाउँदा करको भार खप्तिनु हुँदैन, अर्थात् ओभरल्यापिङ हुनु हुँदैन। त्यसै गरी कुनै क्षेत्र अथवा शीर्षकमा कर लगाउँदा वा उठाउँदा उठ्ने करभन्दा बढी खर्च, जस्तै कर्मचारीलाई 80% र विकासका लागि 20% भयो भने कर लगाउनु उचित हुँदैन।
स्थानीय सरकारको अभ्यासबाट जनताले जनप्रतिनिधिहरूको वास्तविक आवश्यकता पूर्तिको महसुस गरिरहेका छन्। विकास निर्माणका धेरैभन्दा धेरै कामहरू स्थानीय तहकै अगुवाईमा हुन सके जनता पनि लाभान्वित हुने निश्चित छ। त्यसकारण कर लगाउने र उठाउने सम्बन्धमा स्थानीय तहलाई नै सशक्त बनाउनु पर्दछ। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रमा उठाइरहेको करलाई प्रदेशको क्षेत्रमा उठाइरहेको करलाई प्रदेशको अधिकार क्षेत्र बनाउनु हुँदैन, बरु प्रदेश आफैले पनि विशेष क्षेत्र तथा स्रोत पहिचान गर्न जरुरी देखिन्छ। स्थानीयले उठाएको कर उसैको राजस्व हुनुपर्छ, बरु प्रदेशले उठाएको मध्येबाट स्थानीय तहलाई दिइनुपर्दछ। स्थानीय तहले उठाएर प्रदेशलाई बुझाउने होइन। स्थानीय तहको सहजताका लागि प्रदेश सभाबाट ऐन बनाइदिनु पर्दछ। जस्तै मोटर गाडीहरूमा कर स्थानीयले उठाउँदैन, बरु शुल्क उठाउन सक्छ। विदेशी आएर सामान बेच्न आउँदा छुट दिन हुँदैन, उसलाई लाइसेन्सको बन्दोबस्त गर्नुपर्दछ, स्वीकृति लिनुपर्ने व्यवस्था हुनुपर्छ। विदेशी सामानहरू र पेय पदार्थमा लाग्ने कर र गैर कर, त्यस्तै कवाडी कर प्रदेशले उठाउन सके राम्रो हुन्छ। प्राकृतिक सम्पदा, मानव निर्मित सम्पदा क्षेत्रहरूको अध्ययन, भ्रमण, पर्यटन, घर जग्गा पास सम्बन्धी करको अधिकार स्थानीय तहलाई दिइनुपर्दछ। ससाना प्राकृतिक स्रोतहरूको दोहनमा स्थानीयले पहुँच राखे पनि ठुल्ठुला प्राकृतिक स्रोत अर्थात् 72-72 को अत्यधिक दोहनमा केन्द्रीय सरकार र प्रादेशिक सरकारले स्वामित्व लिनुपर्दछ। बालुवा, गिटी, पाँगो माटोको अत्यधिक दोहनले प्राकृतिक प्रकोप जन्माउने क्षेत्रहरूमा तुरुन्त दोहन रोक्न सरकारले पहल गर्न सक्ने बन्दोबस्त गर्नुपर्दछ। व्यक्तिको आम्दानी कर पनि स्थानीय तहले उठाउने गरी ऐन बनाउन सके हितकर हुन्छ। करको भारीले जनताको ढाड सेकिने स्थिति सृजना हुनुहुन्न।
मान्य सदस्यज्यू,
करको दायरामा आउनु सरकारलाई कर छल्नु या नतिर्नु पनि एक किसिमको ठगी र भ्रष्टाचार नै भएको हुँदा सो अनुरूपको दण्ड दिने व्यवस्था यो विधेयकले महत्त्वका साथ उठाउन आवश्यक छ। विगतको कर माफीको अभ्यासलाई निरन्तरता दिनु अर्को अपराध गर्नु जतिकै हुनेछ। तसर्थ करको सो घोषणाको परम्परालाई रोक्न माग गर्दछु। धन्यवाद।
अब म मान्य सीता अधिकारीज्यूलाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुख महोदय, हाम्रो प्रदेश सरकारले कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको हामी सैद्धान्तिक छलफलमा छौँ। सर्वप्रथम म यस विधेयकलाई स्वागत र समर्थन गर्न चाहन्छु। राज्यले कर लगाउने भनेको जनतालाई सार्वजनिक उत्तरदायित्व वहन गराउनु हो। कर तथा गैर कर राजस्व सरकारको मुख्य आम्दानीको स्रोत पनि हो। सरकारले खर्चको प्रारम्भिक प्रक्षेपण गरे जस्तै आम्दानीको पनि प्रक्षेपण गर्न जरुरी छ। संविधानले प्रदेशलाई कर उठाउने निश्चित अधिकार क्षेत्र दिएको छ। प्रदेशको सरकारले आफ्ना करदाताहरूलाई पहिचान गर्न पनि जरुरी छ। आफ्ना करदाताहरूलाई पहिचान गर्नु भनेको उनीहरूलाई करको दायरामा ल्याउनु हो। प्रदेश सरकारले उद्योग व्यवसायहरू दर्ता गराउँदा दोहोरो तेह्रो करको अन्त्य गर्नुपर्दछ। हामीले विगतमा देखेका छौँ, कर वडामा दर्ता गर्ने, फेरि जिल्लामा गर्ने, फेरि यसरी दोहोरो तेह्रो करहरू राजस्वहरू उठाउने परिपाटीको अहिले हामीले अन्त्य गर्नुपर्छ। जस्तो यो विधेयकको 6 नम्बर बुँदाको ङमा कर तथा गैर कर राजस्व चुहाट रोक्न आवश्यक कार्य गर्ने भनिएको छ। त्यो स्पष्ट पार्न सरकारलाई अथवा मन्त्रीज्यूलाई अनुरोध गर्दछु। त्यसको व्याख्या पुगेन कि भन्ने मेरो आग्रह हो। सानालाई ऐन र ठुलालाई चयन भन्ने कुरा करको क्षेत्रमा पनि छ। विधेयकको बुँदा नम्बर 13 मा कृषि आयमा कर लगाउने भनिएको छ। कृषि आयमा कर लगाएर कृषि क्षेत्रलाई हतोत्साहित गर्न हुँदैन भन्ने मलाई लागेको छ। हामीले कृषिजन्य वस्तुहरू धेरै आयात गर्छौँ, त्यसलाई प्रतिस्थापन गर्नको लागि पनि कृषि क्षेत्रमा आयकर लगाउन हुँदैन कि भन्ने मलाई लागेको छ। कृषि क्षेत्रलाई परम्परागत प्रणालीबाट माथि उठाउनलाई अथवा आधुनिकीकरण र त्यसलाई व्यवसायीकरण गर्नको लागि कृषि औजार र कृषिजन्य औजार र त्यसका मेसिनहरू आयातमा पनि भन्सार छुट करमा छुट दिनुपर्छ भन्ने त्यो थप्नुपर्छ होला भन्ने मलाई लागेको छ। त्यस्तै महिला उद्योगीहरूलाई अथवा व्यवसायीहरूलाई यस व्यवसायमा एउटा आर्थिक आत्मनिर्भर बनाउनको लागि प्रोत्साहन गर्नको लागि महिलाहरूले सञ्चालन गरेका उद्योग व्यवसाय सङ्घ संस्थाहरूमा करको सहुलियत घोषणा गरिनु पर्दछ भन्ने मेरो आग्रह छ। म त्यसको लागि प्रदेश सरकारलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु। हस् त, मेरो यही यति भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
अब म मान्य विजया केसीलाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुख महोदय, कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा म आफ्ना केही सुझावहरू राख्न अनुमति चाहन्छु। सभामुख महोदय, प्रस्तावित कर तथा गैर कर राजस्व लगाउने विधेयकबाट जनताले कर लुकाउने र नतिर्ने प्रवृत्तिको भयावह भ्रष्टाचारको अन्त हुने आशा गरेकोमा तुषाराघात भएको छ। यो कर सम्बन्धी विधेयक पहिलेकै प्रकारका भ्रष्टाचारलाई मौलाउन दिने कर्मचारी मनोवृत्तिको विधेयक भएकोले यसमा व्यापक सम्बोधन गर्नुपर्ने हाम्रो माग छ। नत्र भने हजारौं किसान र व्यवसायीहरू सडकमा उत्री विद्रोह गर्ने अवस्था पनि आउन सक्छ। त्यो नहोस् भन्ने हाम्रो कामना छ। अतः तल प्रस्तुत दफाहरूमा संशोधन होस् भन्ने माग गर्न चाहन्छु। नम्बर 1, सभामुख महोदय, विधेयकको दफा 3 गमा पारदर्शी बनाउन अनलाइनको व्यवस्थामा साथै कर निर्धारण भएको निर्णय सार्वजनिक गर्नुपर्ने र उपदफा थपिनुपर्ने। नम्बर 2, दफा 3 को 6 मा 6 थपी तजबिजी अधिकार नदिई सकेसम्म स्पष्ट कानुनी व्यवस्था हुनेछ भन्ने थप्नुपर्ने। नम्बर 3, यस विधेयकको दफा 13 मा उल्लेखित कृषि आय र घरबहाल आयलाई केन्द्र सरकारले उठाउने आयकर निर्धारण गर्दा जोडिने छैन भन्ने किटान गरी थपिनुपर्ने तथा जुन प्रदेशमा घरबहाल कर अथवा कृषि आयकर तिर्ने हो त्यहाँ तिरेको रकम बाहेक केन्द्र सरकारले आयकर तिर्नु पर्दा हिसाबमा नजोडिनु पर्ने व्यवस्थाको उल्लेख हुनुपर्दछ भन्ने पनि मेरो माग छ। नम्बर 4, कृषि आयकर सबैभन्दा जटिल र 50 वर्षसम्म पनि लागू हुन नसकेको, तर आयकर जत्तिकै सरकारी आयको ठुलो माध्यम भएकोले दफा 13 मा व्यापक छलफल गरी विस्तृत सरल र न्यायोचित व्यवस्था गरी तराई र पहाडको जमिनको वर्गीकरण गरी सिँचाइ भए नभएको हेरी हुन सक्ने प्रति बिघा र रोपनी न्यूनतम आय तोकी सुरुमा लगभग 5% मात्र करबाट सुरु गर्दा राम्रो हुनेछ भन्ने मेरो सुझाव छ। नम्बर 5, पहाडमा 50 रोपनी र तराईमा 1.5 बिघाभन्दा कम जग्गा हुनेलाई कर नलाग्ने व्यवस्था हुनुपर्दछ। नम्बर 6, सभामुख महोदय, अर्को भयावह र सही नसक्नु भ्रष्टाचार हुने क्षेत्र घर जग्गा रजिस्ट्रेसनको कर हो। अतः यस विषयमा व्यापक छलफल हुनु जरुरी छ। घर जग्गाको आवासीय, व्यावसायिक, व्यापारिक, कृषि, औद्योगिक आदि मुख्य वर्गीकरण गरी त्यसभित्र पनि घटीमा 20वटा वर्गीकरण गर्ने र तलाहरू र व्यापार फस्टाएको सेलाएको आदिको स्थिति हेरी प्रति वर्ग मिटरको मूल्य थैली तोकिएमा मात्रै पनि भ्रष्टाचार कम हुन सक्दछ।
मान्य सदस्यज्यू,
यस्तो निर्णय गर्दा उद्योग वाणिज्य सङ्घ प्रबुद्ध नागरिकहरूसँग सल्लाह सुझाव लिन पनि म सुझाव दिन चाहन्छु। दफा 40 र 41 को समन्वय गर्ने भन्ने भेग विषय हो। तजबिजीमा बढाउने व्यवस्थाको अन्त्य हुनुपर्दछ भन्दै आफ्नो भनाइ राख्दछु। जय नेपाल, धन्यवाद।
अब म मान्य शान्तिप्रसाद पौडेललाई छलफलमा भाग लिन समय दिन्छु।
सभामुख महोदय, आज हामी
हाम्रो 3 नम्बर प्रदेशको बजेट आउनै लागेको बेलामा कर सम्बन्धीका दायराहरूका बारेमा, कर उठाउनका लागि हाम्रो प्रदेशमा कति गर्न सक्छौँ भन्ने करको आकलन गर्ने समेत सङ्घारमा छौँ। यही बेलामा यो विधेयक आएको छ। विधेयकका लागि विधेयक ल्याउने टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी हामी हाम्रो करका दायराहरूलाई कसरी फराकिलो पार्न सकिन्छ भन्ने कुरालाई नै हामीले पहिलो मध्यनजर गर्नुपर्दछ। हामी देखिरहेका छौँ सकेसम्म करबाट भाग्ने, कर छल्ने र करलाई व्यवस्थित नगर्ने हाम्रो जुन किसिमको एउटा रोग छ त्यसलाई कसरी हामी निराकरण गर्न सक्छौँ, त्यसका औषधिका उपायहरू के के हुन सक्छन् भन्ने कुरालाई हामीले बढी ख्याल गर्न जरुरी छ भन्ने लागेको छ। करको दायरा ठुलो पार्ने भन्दा, करको शुल्क बढी लगाउने भन्दा पनि त्यसको दायरा फराकिलो पारेर धेरै कलेक्सन गर्ने विधिलाई हामीले अवलम्बन गर्न सक्यौँ भने हाम्रो प्रदेश सम्पन्न बनाउनका लागि सहयोगी हुनेछ। विशेष गरी घर जग्गा करको सन्दर्भमा हामी देखिरहेका छौँ, घर जग्गाको सरकारी मूल्याङ्कन एकदमै न्यून हुने, त्यो न्यून भएको मूल्याङ्कनका कारणले विकास निर्माण लगायत हामीले विकास निर्माण गर्दाखेरि जनताबाट लिनुपर्ने घर जग्गाको क्षतिपूर्ति दिनका लागि समेत हाम्रो समस्यामा रहेको छ। त्यसकारणले यसको चलन चल्तीको बिक्री मूल्यसँग हाराहारी हुने गरी घर जग्गाको मूल्य निर्धारण गरिनुपर्दछ। त्यसो गर्न सकियो भने रजिस्ट्रेसन शुल्कको एउटा दायरा बढ्नेछ। रजिस्ट्रेसन शुल्क किन्ने मान्छेले तिर्ने हो, बेच्नेले तिर्ने होइन। त्यसकारणले पनि किन्ने मान्छेले जतिमा किन्छ उसका थुप्रै खाले समस्याहरू त्योसँग जोडिएका हुन्छन्, ब्याङ्किङ कारोबारसँग जोडिएको हुन्छ, उद्योग धन्दासँग जोडिएको हुन्छ। त्यसकारणले यसका बारेमा करले ख्याल गर्नुपर्छ भन्ने मेरो एउटा सुझाव छ। त्यसै गरी दोस्रो कुरा, यो 72-72 को सन्दर्भमा अहिले हामी हाम्रो प्रदेशमा भइरहेको विशेष गरी त्रिशुली र सुनकोशी नदीबाट काठमाडौँ लगायतका सहरहरूमा ढुङ्गा गिटी बालुवाको चापहरू एकदमै बढेको छ। हामी देखिरहेका छौँ। हाम्रा अहिले बनेको हाम्रा उद्योगको कानुनले त्यसलाई व्यवस्थित गर्न सकिरहेको अवस्था छैन। हामी रोक लगाउन पनि सकिरहेका छैनौँ र त्यसलाई व्यवस्थापन गर्न पनि सकिरहेका छैनौँ। अब हामीले त्यो व्यवस्थापनको पाटोमा जान जरुरी छ। हामीले बनाएका कानुनहरू तल्लो तहमा लागू भनन् भने त्यो समस्याको विषय बन्न सक्छ। त्यस कारणले अहिले जति हाम्रो नदीबाट भइरहेको दोहन छ त्यो दोहनलाई वातावरण मैत्री हामी कसरी बनाउन सक्छौँ, नदीको ढुङ्गा गिटी बालुवालाई कलेक्सन कसरी गर्न सक्छौँ, राज्यको तर्फबाट ठाउँ हेरेर 50, 60, 100 मिटरको वालहरू लगाएर त्यो ढुङ्गा गिटी बालुवाहरूलाई एक ठाउँमा कलेक्सन हुने गरी र नदीको प्रभावलाई हामीले ध्यान दिने गरी जान सक्यौँ भने हामी सहज ढङ्गले ढुङ्गा गिटी बालुवाको निकाल्ने ठाउँमा पनि हुन्छौँ, त्यसलाई वातावरणको हिसाबले पनि सही ठाउँमा हुन्छौँ।
मान्य सदस्यज्यू,
हामी पछि प्रयोग गर्नका लागि पानीको पनि प्रशस्त चाहिँ ठाउँहरू रहन सक्छ। त्यसकारणले यो विधि अवलम्बन गर्न जरुरी छ। हामी यहीँ देखिरहेका छौँ, हामी हेटाैंडा आउँदै गर्दाखेरिको जुन कुलेखानी दोस्रो तेस्रो आयोजनाभन्दा तल गइसकेपछि हामीले वास्तवमा 50-60 मिटरको ड्याम बार्ने हो भने त्यही ठाउँबाट ढुङ्गा बालुवाहरू कलेक्सन गर्न मिल्छ र त्योभन्दा बाँकी रहेको सबै तलको नदीको जमिनहरूलाई व्यवस्थित गर्न सकिन्छ।
मान्य सदस्यज्यू, समय सकियो।
त्यसकारणले यो विधिमा जान जरुरी।
अब म मान्य रिता माझीलाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुख महोदय, भर्खरै मात्र प्रस्तुत भएको यस विधेयकलाई सैद्धान्तिक रूपमा समर्थन गर्दै सैद्धान्तिक रूपमा मैले के भन्न चाहेँ भने विशेष गरेर अहिले स्थानीय रूपमा बढ्दो ढुङ्गा गिटी बालुवामाथि भएको दोहन, त्यसैमाथि त्यो सँगसँगै म त के भन्न चाहन्छु भने अत्याधिक रूपमा जुन प्राकृतिक स्रोत साधनमाथि भएको बलात्कारीलाई यो कर नियमले चाहिँ पक्कै पनि एउटा अड्याउन सक्छ, यसले चाहिँ नियन्त्रण गर्न सक्छ भन्ने मलाई लागेको छ। ताकि हामी यो ठाउँमा बसेका छौँ, त्यो ठाउँमा व्यापक रूपमा प्राकृतिक स्रोत साधनमाथि भएको बलात्कारीलाई हामीले अन्त्य गर्न सकेनौँ भनेदेखि 3 नम्बर प्रदेशको सरकार मात्रै समृद्ध होइन, भविष्यमा नेपालका हरेक ठाउँका स्रोत साधनहरूमाथि वैदेशिक हस्तक्षेप पनि यत्तिकै बढेर जाने क्रम देखिएको छ। र विशेष गरेर के भन्न चाहन्छु भने हामीले यो प्रदेशमा 60%, स्थानीय सरकारमा 40%, त्यसै गरी कतिपय विषयमा स्थानीयमा 40 र 60% कर लगाउने दिने भनेर कुरा राखिराख्दाखेरि विभिन्न स्थानीय निकायमा हामीले बजेट यति प्रतिशत कर भनेर छुट्याउन सकेका छैनौँ। कुनै पनि निकायको स्थानीय स्रोत साधनमाथिको त्यहाँ काम भइराख्दाखेरि जस्तै गिटी बाल्ला उठाउँदै गर्दाखेरि के जान्छ यो 3 नम्बर प्रदेशको हामीले 60% छुट्यायौँ, के जान्छ त्यो स्थानीय तहको स्थानीय सरकारको 40% छुट्यायौँ, तर के केसम्म जाँदैन त्यो स्थानीय जनसमुदायको लागि हामीले 1% पनि छुट्याउन सकेनौँ। वास्तवमा हामीले यदि पहिचान र वास्तवमै परिवर्तन गर्न चाहन्छौँ भनेदेखि त्यो स्थानीय निकायको जनसमुदायको लागि पनि हामीले यो करमा केही न केही रकम छुट्याउन सक्यौँ भने मात्रै त्यहाँको जनसमुदायले केही राहत पाउन सक्छ। ताकि हामीले ढुङ्गा गिटी बाला निकालेर ल्याउँछौँ, केही प्रतिशत स्थानीय र प्रदेशलाई रकम छुट्याइराख्दाखेरि त्यहाँको दयनीय अवस्था कसले हेरिदिएको छ? त्यहाँनिर भल बाढी अथवा खोला नाला आउँदाखेरि त्यहाँको समस्या त त्यहीँको स्थानीय जनताले भोग्नु परेको हुँदा केही प्रतिशत, मैले त योभन्दा अगाडिको विधेयकमा 50% स्थानीय जनसमुदायलाई छुट्याउनु पर्छ भनेको थिएँ, तर त्यो विषय सूची नै कटिएको हुँदा यो कर मार्फत त्यो स्थापित होस् भन्न चाहन्छु। धन्यवाद।
अब म मान्य विराज भक्त श्रेष्ठलाई छलफलमा भाग लिन समय दिन्छु।
सभामुख महोदय, कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्ने विधेयकको बारेमा सैद्धान्तिक छलफलमा भाग लिँदैछु। सैद्धान्तिक हिसाबमा विषयमा समर्थन र स्वागत पनि गर्दछु। सुखी नेपाली समृद्ध नेपाललाई मध्यनजर गरेर करको व्यवस्था होस्। किन भन्दाखेरि यो कर भन्ने चिज चाहिँ प्रदेशलाई स्वायत्तता दिनको लागि, यो चाहिँ इकोनोमिक इन्जिनियरिङ गर्नको लागि नभई नहुने कुरा हो। यसले बल्ल संविधानको मर्म अन्तर्गत चाहिँ प्रदेश सभा, प्रदेश सरकार स्वायत्त हुन सक्छ। त्यसले गर्दा त्यसलाई एकदमै ध्यान दिनु हुन अनुरोध गर्दछु। सांस्कृतिक सम्पदा भएको क्षेत्रहरूलाई चाहिँ कर छुट गर्नलाई अनुरोध गर्दछु। किन भन्दा सम्पदा भएको ठाउँमा पर्यटकहरू गएर त्यो ठाउँहरूलाई हेर्छन् र त्यहाँबाट पनि देशको लागि पर्यटक शुल्कदेखि लिएर राजस्वहरू दाखिल हुन्छ। त्यो ठाउँमा बस्ने मान्छेहरूले त्यो संस्कृतिलाई बचाइराख्नको लागि आफ्नो आय आर्जनबाट धेरै पैसाहरू त्यसमा खर्च गर्नुपर्ने हुन्छ र उहाँहरूलाई प्रोत्साहन दिनको लागि केही गरी त्यस्तो सांस्कृतिक सम्पदा भएको ठाउँहरूमा केही गरी कर छुट गर्ने व्यवस्था गर्न सकियो भनेदेखि त्यसले चाहिँ संस्कृति सम्पदालाई जोगाइराख्नलाई प्रोत्साहन पनि गर्छ र यसले चाहिँ पर्यटनमा ठुलो मद्दत गर्छ जस्तो लाग्छ। प्रविधिकरण अन्तर्गत easy and smart tax payment सिस्टममा पनि जानु हुन अनुरोध गर्दछु। अघि भर्खरै एकजना मान्यजीले उठान गर्नुभएको अन्तर्गत कर तिर्न जान पनि घुस खुवाउनु पर्छ। यो हामी सबैजना यो विषयबाट अवगत छौँ। मान्छे इन्करेज नै हुँदैन, किन भन्दा बरु घुस खुवाएर कर छल्नु सजिलो छ तिर्नुभन्दा। त्यसले गर्दा easy and smart tax payment system अन्तर्गत त्यसलाई प्रविधिकरण गरेर अहिले एप्लिकेसनको जमाना हो, मान्छेले आफ्नो मोबाइल फोनबाट ट्याक्स तिर्न सकोस्, गाडीकोदेखि लिएर सबै ई सेवादेखि लिएर ब्याङ्किङ प्रणालीहरू छ, त्यसमा पनि बरु यो वर्ष नै सकिँदैन भए एटलिस्ट त्यसको जग बसाउन सुरु गर्नु हुन अनुरोध गर्दछु। अघि मैले भनेको अनुसार सङ्घीयताको मर्म अन्तर्गत स्वायत्तता हुनको लागि प्रदेश सरकारले यो ट्याक्स स्मार्ट तरिकाले आफूलाई आत्मनिर्भर बनाउनको लागि उठाउनै पर्छ। तर त्यो उठाउँदाखेरि निम्न वर्गको मान्छेहरूको ढाड नै सेकिने गरेर पनि उठाउनुहुन्न, त्यसलाई पनि ध्यान दिनु हुन अनुरोध गर्दछु। अनुगमन पनि होस्, ऐन कानुन अनुसार भएको छ कि छैन भनेर। हजुरलाई यो सभालाई एउटा जानकारी गराउँछु। हाम्रो बसन्तपुर क्षेत्रमा पर्यटकहरूलाई भित्रिने पर्यटकहरूलाई ट्याक्स उठाउने गर्छ, अहिले 1000 रुपियाँ भएको छ। स्थानीय जनसरकार नभएको अवस्थामा 20 वर्षमा त्यो ठाउँबाट 8 अर्बभन्दा बढी ट्याक्स उठिसकेको छ, तर त्यो पैसा कहाँ गएको छ भन्ने कुरा कसैसँग पनि अनुगमन छैन। त्यसले गर्दा यो दोहनकारी नेचरहरू छ, यो प्रकृति, यो प्रवृत्ति, यसलाई पनि चिर्नलाई चाहिँ यो विधेयकले मद्दत गरोस् भनेर सुझाव दिन चाहन्छु। नेपालको जय होस्।
मान्य रमेश पौडेललाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुखज्यू, कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को सैद्धान्तिक पक्षमा आफ्ना भनाइहरू राख्न गइरहेको छु। मेरो एउटै मात्र पोइन्ट छ, यो विज्ञापन करको दायरा अझै फराकिलो बनाउन सकिन्छ भन्ने लाग्दछ। खास गरी हामीले गएको निर्वाचनलाई मात्रै हेऱ्यौँ भनेदेखि सानादेखि ठुलासम्म राजनीतिक पार्टीहरू र अधिकांश उम्मेदवारहरूले चाहिँ खास गरी सामाजिक सञ्जालमा आफ्ना फेसबुक पेजहरू बुस्ट गर्नुभएको हामी देख्यौँ। त्यो गर्नलाई अहिले नेपालमा भइरहेको विद्यमान व्यवस्थाले कि तपाईँले अमेरिकन डलरमा पैसा तिर्नुपर्छ कि भारतीय रुपियाँमा पैसा तिर्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ ठुलो हिस्सा चाहिँ त्यसरी विदेशी मुद्रा त्यतातिर गइरहेको छ र त्यो करको नेटमा त्यो अहिलेसम्म आउन सकेको छैन। यो एकदमै गम्भीर विषय छ र एउटा तथ्याङ्कले के भन्छ भने 80 लाख नेपालीहरूको फेसबुक एकाउन्ट छ भन्छ, त्यस्तै अर्को तथ्याङ्कले 60 लाख छ भनेर भन्छ। त्यसलाई एभरेज मात्र लिने हो भने पनि 70 लाख नेपालीको चाहिँ फेसबुक एकाउन्ट छ भनेर मान्ने हो भने हरेक चारमध्ये हरेक चौथो नेपालीको एउटा एकाउन्ट भएको हामी त्यो तथ्याङ्क देख्छौँ। र भोलिको दिनमा चाहिँ जब यो सूचना प्रविधिमा तीव्रतर ढङ्गले चाहिँ जुन विकास भइरहेको छ त्यसले गर्दाखेरि यो विज्ञापनको एउटा ठुलो क्षेत्र त्यो हुनेवाला छ। अहिले नै पनि फेसबुकको पेजहरू बुस्ट गर्ने भयो, युट्युब भयो, गुगल एड्सहरू भयो, त्यसले ठुलो मात्रामा चाहिँ विज्ञापनमा खर्च भइरहेको पैसामा चाहिँ सरकारले त्यो खर्चलाई, त्यो पैसालाई चाहिँ करको दायरामा लिएर आउन सकेको छैन। मैले चाहिँ यो सैद्धान्तिक छलफल गरिराख्दाखेरि विधेयक प्रस्तुता माननीय मन्त्रीज्यूको यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु र समाधानको पाटो पनि के हुन्छ होला भनेर सोचिराख्दाखेरि, किनभने यो हाम्रो मात्रै समस्या होइन, अब सङ्घीय सरकारको पनि समस्या हो। नेपालमा कहीँ पनि यो कुरालाई करको दायरामा लिएर आउन सकेको छैन। मैले हेरिराख्दाखेरि यहाँ तपाईँको परिच्छेद 11 को 47 नम्बरमा चाहिँ ठेक्कामा लगाउन नपाइने भन्ने देखेँ र अहिले तत्काललाई मैले के देख्छु भने अब हामीले चाहिँ यो क्षेत्रबाट यदि कर असुली गर्ने हो भने चाहिँ यो विषयलाई बरु प्रतिबन्धात्मक वाक्यांशबाट चाहिँ यो क्याटेगोरीको विषयलाई चाहिँ ठेक्कामा दिन सकिने भन्नुपर्ने हो कि के भन्नुपर्ने हो, यो सभाले त्यसमा विचार गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। र चाहिँ त्यो विज्ञापनको लागि चाहिँ निश्चित मान्छेहरूलाई लाइसेन्स दिनुपर्ने हो कि त्यसरी पनि रेगुलेट गर्नुपर्ने हो कि यसमा ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। किनभनेदेखि यो विषय चाहिँ अहिले हामीले जब यो विज्ञापनको कुरा गरिरहेका हुन्छौँ, खालि भौतिक रूपमा हाम्रो आँखाले देखिने ठाउँमा झुन्ड्याएको होर्डिङ बोर्डहरू पत्रिकामा छापिएको, टेलिभिजनमा आएको मात्रै सोचिरहेका हुन्छौँ। अबको विज्ञापनको ट्रेन्ड चाहिँ वात्तै सामाजिक सञ्जालमा बढ्नेवाला छ। यसमा चाहिँ विधेयक प्रस्तुता मन्त्रीज्यूको विशेष ध्यान पुगोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। नेपालको जय होस्।
अब म निमा लामालाई छलफलमा भाग लिन समय दिन्छु।
मान्य सभामुख महोदय, आर्थिक मामिला मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको यो कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था बनेको विधेयक 2075 को सैद्धान्तिक पक्षमा छलफलमा भाग लिन चाहन्छु। र यो कर तपाईँको कर लिने, कर उठाउने र कर तिर्ने दुईटा बिचको एउटा सम्बन्धकोले ठुलो रोल खेल्छ जस्तो लाग्छ मलाई। किनभने कर तिर्नेले मैले किन तिर्दैछु भन्ने कुरा ऊ एकदमै ग्यारेन्टी हुनुपर्ने हुन्छ भने कर लिनेले पनि तपाईँको मैले जनताबाट कर लिइसकेपछि त्यो कर सही ठाउँमा सदुपयोग हुन्छ भन्ने कुरा ग्यारेन्टी जनतालाई पनि दिनु सक्नुपर्ने हुन्छ। किनभने यो कर प्रणाली जुन छ अहिलेको एक्जिस्टिङ कर प्रणाली अलिकति कर प्रणाली कर तिर्ने मान्छेले हामीले कर तिर्ने भनेको जनता नै हुन्छ र उद्योग व्यवसायहरू हुन्छ, त्यसलाई कर तिर्नुलाई तपाईँको जहिले पनि अलिकति कम्प्लेक्सिटी, त्यो अलिकति अप्ठ्यारो चिजहरू भएको धेरै देखिन्छ। त्यही भएर कर कलेक्सन तपाईँको ट्याक्स पेयरले जहिले पनि आफूले ट्याक्स तिर्नु पर्दाखेरि अलिकति त्यो कम्प्लेक्सिटीपट्टि होइन कि त्यसलाई सिम्प्लिसिटी होस् भन्ने चाहन्छ। त्यसो भएको हुनाले जति सक्दो तपाईँको यो कर प्रणालीलाई सरलीकरण गर्नु सक्यो त्यति नै करको दायरामा नागरिकहरू आउँदछ र आउँदछ भन्ने मलाई लाग्दछ। र त्यस्तै गरेर यो एउटा रिलेसनको कुरा पनि आउँदो रहेछ, ट्याक्स पेयर र ट्याक्स रिसिभर बिचको दुईटा बिचको यो रिलेसन एकदमै यो सुमधुर हुन जरुरी छ। किनभने जनताले पनि यो मेरो दायित्व हो, मैले तिरेको ट्याक्सले देशको तपाईँको विकास निर्माणमा तपाईँको खर्च हुन्छ र त्यसमा सही ठाउँमा लगानी हुन्छ भन्ने कुरा र जनताले पनि एउटा अनुभूति दिलाउन सक्नुपर्ने हुन्छ भने त्यो भएको हुनाले जति तपाईँको जनताले आफूले तिरेको कर सही ठाउँमा प्रयोग हुन्छ भन्ने कुराहरूको तपाईँको उसलाई विश्वस्त हुन्छ, त्यति नै उसले पनि आफ्नो दायित्व ठान्दछ र ट्याक्स मेरो तिर्नु मेरो दायित्व हो भन्ने कुरा जनतामा भान हुन्छ। त्यो भयो भने मात्रै ट्याक्स तपाईँको ट्याक्स पेयरले बढीभन्दा बढी तपाईँको जनता चाहिँ ट्याक्सको दायरामा आउँदछ भने अर्को कुरा यो ट्याक्स भन्ने बित्तिकै अघि यो यसको यो विधेयकको परिच्छेद 8 मा छ ब्याज शुल्क र जरिवाना भन्ने छ र जनताले कहिले पनि तपाईँको यो त्रासको भावना चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ। किनभने जति यो त्रासको भावना यो ट्याक्स पेयर र रिसिभरको बिचमा हुन्छ त्यसले गर्दा ट्याक्स पेइङमा अलिकति कमी हुन्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले यो कर प्रणाली जति सक्दो सिम्प्लिसिटी बनाउनुपर्छ, यसलाई कम्प्लेक्स बनाउनु होइन भन्ने म आफ्नो भनाइ राख्न चाहन्छु। र अर्को कुरा यो कर भन्ने बित्तिकै यो घर जग्गा रजिस्ट्रेसन, सवारी साधन कर, पर्यटन कर, विज्ञापन कर, मनोरञ्जन कर, दहत्तर बहत्तर कर, यो सबै करहरूलाई ट्याक्स तिर्ने भएको हुनाले, जनताबाट आउने भएको हुनाले र उद्योग व्यवसायबाट आउने भएको हुनाले यसलाई जति सक्दो यसलाई सरलीकरण बनाउनुपर्छ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन चाहन्छु।
मान्य सदस्यज्यू,
धन्यवाद। जय नेपाल।
अब म मान्य रिना गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु।
मान्य सभामुखज्यू, यस कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न विधेयक हेरिराख्दाखेरि चाहिँ पुरा पढिसकेको चाहिँ छैन, तर अहिले सरसरी हेरिराख्दाखेरि चाहिँ कृषि आयमा कर देखिए तर मदिरा र सुर्तीजन्य पदार्थमा कर देखिएन। यो चाहिँ एउटा निन्दनीय कार्य हो जस्तो मलाई लाग्छ। किनकि यो कृषि यो पहिलेदेखि नै छलफलको विषय छ कि कृषिलाई त अनुदान दिने एउटा क्षेत्र हो। कृषि क्षेत्र भनेको त्यसमा जति बढी गभर्मेन्टले सब्सिडी दिन सक्छ त्यो त्यति नै राम्रो हुन्छ भन्ने कुरा हो। त्यसमा चाहिँ हामीहरूले खोजी खोजी मकै बाली, यो दुध, यो सबै खोजी खोजी उहाँहरूले चाहिँ ट्याक्सेसनको प्रक्रियामा लाउने भनेको साँच्चै नै जनताको ढाड सेक्ने कार्य हुनेछ। किनकि अहिले पनि लोकल गभर्मेन्ट आइसकेपछि, स्थानीय तह आइसकेपछि विभिन्न महानगरपालिकाहरूमा चाहिँ साइन्टिफिक भन्दा अलिक बढी नै ट्याक्सेसहरू थपिएको छ। 100% होइन, 2000%सम्म चाहिँ ट्याक्सेसहरू बढाएको छ। त्यसमा हुँदा हुँदा हाम्रो प्रोभिन्सियल गभर्मेन्टले, प्रदेश सरकारले पनि ट्याक्सेसहरू थप्ने आजको समाचारबाट मलाई लाग्छ पक्का पनि किसानहरू त्रसित हुनेछ। अब हाम्रो साना साना किसानहरू पनि ट्याक्सेसको दायरामा पर्नेछ है भन्ने चाहिँ पक्का पनि पर्नेछ जस्तो लाग्छ। त्यो भएर यो विधेयक आएको मात्रै यसको पछि चाहिँ अलिकति सरकारको बढी नै ध्यान पुरोस् र यो मदिरा र सुर्तीजन्य पदार्थमा चाहिँ जो ट्याक्सेसको कुरा छ, सायद हुनसक्छ कि हाम्रो सरकारले, प्रदेश सरकारले चाहिँ यो चाहिँ केन्द्रीय सरकारले चाहिँ ट्याक्सेस लगाउने, हामीले ट्याक्सेस लगाउने होइन, या फिर मैले नपढेको पनि हुनसक्छ, मेरो आँखाबाट छुटेको पनि हुनसक्छ होइन। त्यो सोचे र चाहिँ उहाँहरूले ट्याक्स लगाउनु भएछैन कि पनि जस्तो मलाई लाग्छ। किनकि यो विभिन्न देशमा हेर्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ एउटा ट्याक्स लगाएको हुन्छ, त्यसको पछि चाहिँ डिफ्रेन्ट स्टेटले स्पेसली यो मदिरा र सुर्तीजन्य पदार्थमा चाहिँ 100 होइन 1000 2000% एक्स्ट्रा गरेर चाहिँ ट्याक्स लगाइदिएको हुन्छ। त्यसले चाहिँ गभर्मेन्टले चाहिँ गभर्मेन्टको चाहिँ जो आय स्रोत छ त्यो पनि एकदम बढी हुने र पक्का पनि हाम्रो यो मदिरामा चाहिँ ट्याक्स बढ्यो या फेरि सुर्तीजन्य सिगरेटमा ट्याक्स बढ्यो, सुर्तीमा ट्याक्स बढ्यो भनेर जनताले आन्दोलन पनि गर्दैन। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ ढुक्क हुनुहोस्, सुर्तीजन्य पदार्थ र मदिरामा चाहिँ ट्याक्स बढायो भने कसले पनि आन्दोलन गर्नेवाला छैन। त्यो भएर तपाईँहरूले चाहिँ अहिले चाहिँ सरकारले यो क्षेत्रमा पनि अलिकति ध्यान पुर्याएर चाहिँ हाम्रो सरकार समृद्ध नै हुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अब म मान्य नरोत्तम वैद्यलाई छलफलमा भाग लिन समय दिन्छु।
सभामुख महोदय मार्फत यो कर तथा गैर सरकारी गैर कर लगाउने उठाउने व्यवस्था गर्न बनेको विधेयक 2075 को सम्बन्धमा केही सुझावहरू चाहिँ के भने राख्न चाहन्छु कि विशेष गरी मेरो चाहिँ जहिले पनि मैले आफूलाई चाहिँ एउटा विषयमा स्पेसलाइजेसन गर्ने सिलसिलामा चाहिँ म एउटा पशुपतिनाथको पशुपति क्षेत्रमा बस्ने भएको कारणले गर्दा पशुपति क्षेत्रमा पशुपति क्षेत्र विकास कोषको 2 कार्यकाल सदस्य अनि 1 कार्यकाल चाहिँ के भने कोषाध्यक्ष भइसकेको मेरो अनुभवलाई मध्यनजर राखेर चाहिँ मैले बारम्बार पशुपतिको कुराहरू उठाउँछु। अनि बारम्बार पशुपतिको कुरा उठाउने सिलसिलामा चाहिँ के भने यो पशुपतिनाथलाई चाहिँ यो अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा लाने, अब यसलाई चाहिँ के भने मुसलमानको मक्का मदिना जस्तो क्रिस्चियनहरूको जेरुसलम भने जस्तै हामी हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र, हामी हिन्दूहरूको चाहिँ पावन तीर्थस्थल, हामी हिन्दूहरूको राजधानी बनाउने सिलसिलामा, यसलाई राजधानी बनाउने सिलसिलामा चाहिँ यो पशुपतिमा अहिले चाहिँ मैले अघि पनि पहिला पहिला पनि भनी सुन चाँदी माथिल्लो ढुकुटीको सुन चाँदी बाहेक तल्लो ढुकुटीको सुन चाँदी बाहेक क्यास मात्रै 1 अरब चान्चुन होला। अझ चाहिँ के भने जग्गा जमिनको त अलग्गै भयो, अब कति हजार रोपनी जग्गा जमिन छ त्यो अलग्गै भयो। अब त्यहाँ चाहिँ के भने पशुपतिमा यो हामी कोषाध्यक्षमा सदस्य सचिवमा भएर राजनीतिक नियुक्ति भएर गइसकेपछि चाहिँ हामीले सिस्टममा ल्याएका छौँ। सिस्टममा ल्याउने सिलसिलामा चाहिँ पहिला भट्ट भण्डारीहरूको तजबिजमा थियो, त्यहाँको आम्दानी सबै भट्ट भण्डारीहरूको तजबिजमा थियो, त्यो सबै आम्दानी चाहिँ भागबन्दा लगाएर खान्थ्यो। तर हामी गइसकेपछि त्यो सिस्टममा ल्यायौँ, सबै भट्ट भण्डारीहरूलाई चाहिँ ह्यान्डसम पारिश्रमिक दियौँ, सुविधा सहुलियत दियौँ, सबै कुरा गऱ्यौँ। तर अब त्यो सिलसिलामा चाहिँ के भने त्यहाँ 1100देखि 11 लाखसम्मको पूजा छ, 1100देखि 11 लाखसम्मको विशेष पूजा छ। त्यो 1100देखि 11 लाखसम्मको विशेष पूजामा चाहिँ त्यो टाइममै भ्याट लगाउने प्रयास गरेको, त्यसमा चाहिँ के भने सरकार त्यो त्यसमा पशुपति विकास कोषलाई कुनै दायित्व पर्ने होइन, त्यो चाहिँ के भने पूजा गर्ने भक्तलाई 13% भ्याट पनि थप हुने, 13% भ्याट पनि थप हुने। अब 1100देखि 11 लाखसम्मको पूजा गर्दा 13% भ्याट आयो भने त त्यो भ्याट 13% त सरकारलाई आयो नि, त्यो प्रदेशलाई पनि आयो, केन्द्रलाई पनि आयो, स्थानीय सरकारलाई पनि आयो, त्यो बाँडफाँड गर्न सकिन्छ भन्ने चाहिँ मेरो सुझाव हो। यो चाहिँ सरकारले चाहिँ के भने यो पशुपतिनाथको मन्दिरलाई यो प्रदेश अन्तर्गत राख्ने, यसको नियन्त्रणमा राख्ने, यसको देखरेखमा राख्ने एउटा वातावरण चाहिँ बनाउनु पर्यो। र यो पशुपतिमा हुने विशेष पूजामा चाहिँ के भने त्यो 1100देखि 11 लाखको पूजामा चाहिँ भ्याट लगाओस्, स्थानीय सरकारको कर लगाओस्।
मान्य सदस्यज्यू,
अझ भनौँ भने चाहिँ प्रदेशले चाहिँ के भने एउटा आम्दानीको अभिन्न स्रोत बनाओस् भन्ने चाहिँ मेरो सुझाव हो। अरू कुरा चाहिँ के भने यो नेपालमा जति पनि ठुल्ठुलो मठ मन्दिरहरू छ, जस्तो मनकामना जहाँ लाखौँ भक्तजनहरू चाहिँ भगवानको दर्शन गर्न जान्छ, जहाँ मुक्तिनाथ छ जहाँ लाखौँ भक्तजनहरू जान्छ, तर त्यहाँ एक पैसा त्यो चाहिँ के भने विशेष पूजामा कर लगाउँदैन, त्यहाँ भट्ट भण्डारीलाई चाहिँ पुजारीलाई चाहिँ के भने नियन्त्रणमा राख्दैन, सम्पूर्ण आम्दानी त्यो भट्ट भण्डारी पुजारीले चाहिँ के भने खाइराखेका हुन्छ, सरकारलाई एक पैसा आइराखेका हुँदैन, तर खर्च चाहिँ सरकारको अर्बौं रुपियाँ दाम विकास निर्माणको नाममा खर्च भइराखेका हुन्छ।
मान्य सदस्यज्यू, समय सक्यो।
त्यसैले यो मन्दिरहरूलाई चाहिँ के भने आफ्नो नियन्त्रणमा ल्याउनु पर्यो, आफ्नो व्यवस्थापनमा ल्याउनु पर्यो र पुजारीलाई चाहिँ के भने सुविधा सहुलियत सबै त्यो, त्यसमा कुनै विवाद छैन। तर चाहिँ के भने त्यसमा चाहिँ के भने एउटा आम्दानीको स्रोत अभिन्न अङ्ग बनाऊ भन्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु।
अब म मान्य शोभा शाक्यलाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुखज्यू, कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई मन्त्रीज्यूले प्रस्तुत गर्नुभयो, यसलाई म स्वागत गर्न चाहन्छु।
यस कर अन्तर्गत कर भन्ने बित्तिकै सो इच्छाले तिर्ने, व्यवसाय गरेर तिर्ने भन्ने बुझिन्छ। करलाई नामै कर, करै गरेर लिने कुरा चाहिँ होइन। यसलाई चाहिँ कर व्यवसाय भन्ने बित्तिकै व्यवसाय गर्नेहरूले व्यवसाय गरेर नाफा कमाएर तिर्ने करलाई बुझिन्छ भने यस करलाई चाहिँ हरेक पसल पसललाई चाहिँ तथ्याङ्क निकालेर विभिन्न कुन व्यवसाय केले गरी कसरी गरिरहेछ भन्ने तथ्याङ्क निकालेर यस करलाई चाहिँ दायरा बढाएर हामी कर असुल गर्न सकिन्छ। हाम्रो देश विकास गर्नको लागि, हाम्रो यो प्रदेश विकास गर्नको लागि विशेष गरी कर उठाउनु जरुरी छ। तर हामीलाई चोरलाई जस्तो व्यवहार गरेर कर उठाउनु चाहिँ त्यो मिल्दैन। हामी कर तिर्न जान्छौँ, जाँदाखेरि त्यहाँ कर सरकारलाई भन्दा काम गर्ने कार्यकर्तालाई बढी कर तिरेर आउँछौँ हामी। त्यसकारण हाम्रो राष्ट्र गरिब भइरहेको छ। त्यसकारण हाम्रो यसलाई चाहिँ कसरी नियन्त्रण गर्नको लागि कसरी गर्दा ठिक हुन्छ भन्ने अनुगमनको जरुरी देखिन्छ। अनुगमनको लागि चाहिँ अनुगमनमाथि अनुगमन राखेर मात्रै यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। त्यसकारण यसमा ध्यान दिन जरुरी छ। त्यस्तै गरी चोरको जस्तो व्यवहार गर्यो भने हामी कर तिर्ने मान्छेले त्यहाँ गइराख्नुभन्दा त बरु काम गर्ने मान्छेलाई पठाइदियो र 10% सरकारलाई दिएर 90% काम गर्नेले लिइरहेको हामी सबैले थाहा भएकै कुरा हो। त्यस्तै गरी मालपोतमा पनि सबभन्दा कर उठ्ने भनेको हाम्रो मालपोतमा पनि हो। मालपोतमा धेरै नै भ्रष्टाचार भइरहेको हामी सबैले जानकारी भएकै कुरा हो। यसलाई अनुगमनमाथि अनुगमन राखेर यसलाई चाहिँ करमा नियन्त्रण ल्याउन सकेको खण्डमा हाम्रो प्रदेश अझ राम्रो र सुव्यवस्थित बनाउन सकिन्छ भन्ने लाग्दछ। त्यस्तै गरी गाडी र मोटरमा पनि धेरै नै कर लिएको छ, तर हामीले थाहा छ हामी आउँदा बाटोमा खाल्दा खुल्दी, बाटो नराम्रो, बाटो कहिले बनाउने हो। त्यसकारण मान्छेहरूले करलाई ठगिरहेको छ। त्यसकारण अब चाहिँ हाम्रो प्रदेश सरकारको मार्फत हाम्रो यस बाटोघाटो राम्रो भयो भने कर तिर्न जाने मान्छेलाई पनि अझ सजिलो र सहज हुन्छ जस्तो लाग्छ। त्यस्तै गरी हामी सहकारीबाट 5% कर तिरिरहेको हुन्छ, तर सहकारीलाई चाहिँ केही पनि सुविधा राष्ट्रबाट दिएको देखिएको छैन। त्यसमा पनि ध्यान जाओस् भन्न चाहन्छु।
मान्य सदस्यज्यू,
हामी कृषि प्रधान देश हो। धन्यवाद। नेपालको जय होस्।
अब म मान्य प्रभात तामाङलाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुखज्यू, यो प्रस्तुत विषयमा सैद्धान्तिक छलफलमा भाग लिन गइरहेको छु। करको विषयमा सैद्धान्तिक छलफल गर्नुपर्दाखेरि करले के के कुरामा असर पर्छ भन्ने कुराको हामीले ख्याल गर्नुपर्ने हुन्छ। करले एउटा विकासमा पनि असर गर्दछ, आर्थिक विकासमा असर गर्छ, अर्को मूल्य वृद्धिमा पनि असर गर्छ। आजको यो विधेयकको चाहिँ सैद्धान्तिक विषयको छलफल गर्नुपर्दाखेरि मैले के देखेँ त भन्दाखेरि आज निर्धारण गरेको करले मूल्य वृद्धि आकाशिने देखियो। किन भन्दाखेरि अहिलेसम्म नलागिरहेको कृषि आयमा कृषि आयको कर लगाउने यहाँ चाहिँ उल्लेख भएको छ। त्यसले गर्दाखेरि एकातिर देशमा पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि, अर्कोतिर कृषि उत्पादक पदार्थमा चाहिँ मूल्य वृद्धिको कारणले गर्दाखेरि मूल्य वृद्धि आकाशिने निश्चित छ। त्यस कारणले गर्दाखेरि सरकारले, प्रदेश सरकारले कर लगाउँदै गर्दाखेरि मूल्य वृद्धिलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सैद्धान्तिक हिसाबले कृषि आयमा कर लगाउने कुरामा म सहमत हुन सक्दिनँ। किनभने कृषि आयमा कर लगाउनु भनेको कृषि आय, कृषि जन्य पदार्थहरू सबै मान्छेले, गरिबदेखि लिएर धनी मान्छे सम्पूर्णले चाहिँ प्रयोग गर्ने भएको हुनाले यो गरिबमाथि न्यायोचित हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले कर लगाउँदै गर्दाखेरिको कुरा, अर्को कुरा के हो भन्दा विकासमा पनि असर गर्न सक्छ। जस्तै म एउटा उदाहरण भन्छु, यही प्रदेशभित्र उत्खनन गरेर कुनै पनि व्यवसाय गरिन्छ भने त्यसको लागि कर छुट गर्नुपर्छ। यही प्रदेशभित्र कच्चा पदार्थ यही प्रदेशभित्र उपलब्ध हुन्छ, धेरैभन्दा धेरै उपलब्ध हुने कच्चा पदार्थ, र यो कच्चा पदार्थ चाहिँ उत्खनन गरेर यही ठाउँमा चाहिँ उत्पादन वृद्धि गर्न सक्छ भने त्यस्तो कुराहरूमा चाहिँ कर छुट गरेर चाहिँ हामीले चाहिँ यो प्रदेशलाई सम्पन्न बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि कर लाउने कुरा अघि नै मान्यज्यूहरूले पनि भनिसक्नुभयो, कर लाएर कर तिराउनु भन्दाखेरि पनि करको दायरा फराकिलो पार्नुपर्छ। म एउटा रजिस्ट्रेसन करको विषयमा यहाँहरूलाई भन्छु। अघि एकजना मान्यज्यूले भन्नुभयो राज्यले तोकेको मूल्याङ्कन छुट्टै छ, जग्गाको मूल्याङ्कन 2 लाख छ भने तर उसले कारोबार 5 लाखमा गरिरहेको हुन्छ, तर 2 लाख रुपियाँ गरेर 2 लाख रुपियाँ मात्रै राखेर उसले कर तिर्न खोज्छ। किन त भन्दाखेरि करको चाहिँ रेट महँगो छ, दर महँगो छ। हामी करको दरलाई बढाएर होइन, करको दायरा बढाएर चाहिँ कर उठाउने चाहिँ नीति सैद्धान्तिक हिसाबले मात्रै हामी यो चाहिँ देशमा, यो चाहिँ प्रदेशमा कर उठाउन सक्छौँ।
मान्य सदस्यज्यू,
करले मात्रै प्रदेश चलाउन सक्छ। कर उठाएर प्रदेश चल्छ भन्दैमा यो कर लाएर कर उठाउने र करको चाहिँ दर बढाएर चाहिँ कर उठाउने नीतिलाई मात्रै अवलम्बन गरेर यो करको नीति चाहिँ बनायो भने यो चाहिँ सफल हुन नसक्ने दाबी गर्दै र यो चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिएर यो विधेयकमा चाहिँ संशोधन सहितको चाहिँ विधेयक ल्याइयोस् भन्ने धारणा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अब म मान्य आर्थिक मामला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सभामुखज्यू, माननीय सदस्यहरू, कर तथा गैरकर राजस्व लगाउने र उठाउने सम्बन्धमा मान्यज्यूहरूको भनाइ अत्यन्त ओजपूर्ण र समय सान्दर्भिक रूपमा उठेको भन्ने मैले बुझेको छु। विशेष गरी कृषि क्षेत्रको चर्चा बढी उठेको छ। यो अहिले छलफलमा उठ्नुपर्ने विषय पनि हामीले पनि महसुस गरेका छौँ। विशेष गरी हामीले घर जग्गाको कर, सवारी कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटकीय क्रियाकलाप सम्बन्धी कर र कृषि आयमा कर, यो चाहिँ वित्त आयोगले पठाएको फर्मेट पनि हो। हामी सबैमा क्लियर छौँ। कृषि किसानले उब्जनी गरेको वस्तुमा हो या किसानले उब्जनी गरिसकेपछि व्यापारीको हातमा पुगेर बजारमा आउँदाको कर, यो अलिकति छलफल हुन बाँकी पनि छ। यो केन्द्र पनि र हामीले पनि अलिकति त्यसलाई सुझबुझ गर्दैछौँ। तथापि यहाँ उठेका प्रश्नहरूलाई व्यवहारमा आवश्यकता अनुसार भोलि हामीलाई निर्णय गर्नुपर्दा या लिनुपर्दा यो सुझावलाई हामीले मान्य सदस्यहरूले उठाएको सुझावलाई आवश्यकता अनुसार हामीले यसलाई सम्बोधन गर्ने कुरा छ। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनेन। तसर्थ कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 जेठ 31 गते दिनको 2:30 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।